दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, कोरोना भाइरसले विश्वव्यापी त्रास बढाइरहेको र यो नियन्त्रणभन्दा लगभग बाहिर जस्तै रहेको बेलामा नेपाली वैज्ञानिकहरूले यसलाई कसरी हेरिरहेका छन् र यति बेला नेपाली वैज्ञानिकहरू के गरिरहेका छन्, आज हामी यसै सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। विश्वको कुरा गर्दा अहिले यसले त्रास बढाइरहेको तपाईँ हामी सबैलाई थाहा छ र यसले अहिलेको आधुनिक चिकित्सा विज्ञानलाई नै ठाडो चुनौती दिइरहेको छ। मै हुँ भन्ने शक्तिशाली राष्ट्रहरू अहिले तहस नहस भएका छन्, कारण कोरोना भाइरसको सङ्क्रमणलाई रोक्न नसकेर। यसरी अमेरिका, बेलायत, स्पेन, इटाली जस्ता शक्तिशाली राष्ट्रहरू एउटा कोरोना भाइरस जो रुगाखोकी जस्तो लागेको भनेर बिरामीलाई लिने रोगबाटै किन यसरी तहस नहस भइरहेका छन्? के यसलाई रोक्न सकिँदैन? नेपाली वैज्ञानिकहरूले विश्वव्यापी रूपमा बढिरहेको यो कोरोना भाइरसको त्रास र फैलावटलाई नियन्त्रण गर्न सक्ने देखेका छन् या देखेका छैनन्, या यसबारे के भन्छन्, आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यो बारेमा कुराकानी गर्न मैले दुईजना युवा वैज्ञानिकलाई स्टुडियोमा निम्त्याएको छु। एकजना हुनुहुन्छ नास्टका वैज्ञानिक डाक्टर तीर्थराज घिमिरे र अर्का युवा वैज्ञानिक डाक्टर नवीन रायमाझी हुनुहुन्छ। नास्टका वैज्ञानिक डाक्टर तीर्थराज घिमिरेले बेलायतबाट भ्याक्सिनमा पिएचडी गर्नुभएको हो भने रायमाझी एन्टिबायोटिक रेसिस्टेन्समा पिएचडी गर्नुभएको हो। उहाँहरू दुवैजनाले यो विश्वव्यापी त्रास बढाइरहेको कोरोना भाइरसलाई नियन्त्रणको उपायबारे कसरी सोचिरहनु भएको छ र अब यसबाट नेपालले के पाठ सिक्न सक्छ भन्ने बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दुवैजना डाक्टर साहबलाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हजुर, अब तपाईँहरू युवा वैज्ञानिक हुनुहुन्छ, यसलाई हेरिरहनु भएको होला।
हस्,
म डाक्टर घिमिरेबाटै जान्न चाहन्छु, यो अहिले कोरोना भाइरसलाई चाहिँ नास्टले कसरी हेरिरहेको छ र तपाईँ नास्टमै काम गर्नुहुन्छ, युवा वैज्ञानिक हुनुहुन्छ, पक्कै पनि चासो भइरहेको होला, यो बढिरहेको कोरोना भाइरसको सङ्क्रमणलाई कसरी हेरिरहनु भएको छ?
हजुर, धन्यवाद। यो जुन कोरोना भाइरस बढिरहेको छ, फैलिरहेको छ, यसमा चाहिँ हामीले नास्टमा हामी वैज्ञानिकहरू, केही वैज्ञानिकहरू छौँ। हामी हुन त भाइरोलोजिस्टहरू छैनौँ हामी, तैपनि मोलिकुलर बायोलोजिस्ट र अरू बायोटेक्नोलोजिस्टहरू छौँ। हामीले यसलाई लिट्रेचर रिभ्यू गरिरहेका छौँ, कुन देशको भाइरस कस्तो किसिमको छ, जिनोम सिक्वेन्सिस कस्तो छ र त्यसको एपिडेमियोलोजिक प्याटर्नहरू कस्तो छ भन्ने कुरो हामी अध्ययन गरिरहेका छौँ अहिले।
अहिले अध्ययन गर्नु भएको छैन?
हजुर,
यहाँको अहिले परिचयमा मैले तपाईँ खास एसोसिएट प्रोफेसर चाहिँ युनिभर्सिटी अफ नटिङह्यामको हुनुहुन्छ, तर तपाईँले पिएचडी चाहिँ दक्षिण कोरियाबाट गर्नुभयो होइन?
हजुर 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 हजुर, सोल नेसनल युनिभर्सिटीबाट।
हजुर, अब तपाईँले यो इन्फेक्सन डिजिजमै तपाईँको दखल पनि छ होइन, यसलाई कसरी हेर्नु भएको छ?
हो हो हजुर। अब एक्चुअली यो चाहिँ एउटा महामारी नै हो, पेन्डेमिक हो, डब्लुएचओले पेन्डेमिक नै भनिसकेको छ होइन। र अब यसको सन्तास अघि तपाईँले भन्नु विश्वभरि नै छ, हाम्रो नेपालमा पनि अब सन्तास सुरु हुन थालिसकेको छ है। र हामी चाहिँ अब यसमा गर्न सक्ने उपायहरू भने अहिले जुन हामीले गरिरहेछौँ, क्वारेन्टाइनमा बसिरहेछौँ, आफूलाई आइसोलेट गरेर राखिरहेका छौँ है। र ट्रान्समिसनको जुन एउटा चेन हो त्यसलाई चाहिँ हामी ब्रेक गर्न खोजिरहेछौँ। यो नै हो, यो नै भ्यालिड प्रोसेस हो, संसारभरि यही नै भइरहेछ है।
अन्तिम विकल्प नै यो लकडाउन र आइसोलेट भएर बस्नु नै हो।
अहिलेको लागि यही नै हो, अहिलेको लागि यही नै हो। अहिलेको साइन्सले यो भाइरसको विरुद्ध न त हामीले एकदम पोटेन्सियल भ्याक्सिन इन्ट्रोड्युस गर्न सकेका छौँ, न हामीले कुनै एकदमै कङ्क्रिट एन्टिभाइरल ड्रग्स नै निकाल्न सकेका छौँ। यो दुईवटा चिज नहुँदाखेरि कसरी आफूलाई बचाउने भन्दाखेरि बेस्ट उपाय चाहिँ लकडाउन भएर बस्ने र आफूलाई सङ्क्रमणबाट बाहिर राख्ने नै फर्स्ट र भाइटल इम्पोर्टेन्ट स्टेप्स चाहिँ।
हजुर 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 हजुर, हामीले चाहिँ यही फोरमबाट धेरै डाक्टरहरू, स्वास्थ्य मन्त्री, सचिव लगायत योसँग सरोकार राख्ने प्राय धेरैसँग कुराकानी गरौँ, विज्ञ भनेकाहरूसँग होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई पनि हामीले कोरोना भाइरस के हो, यो कसरी यसको प्रभाव बढ्यो यसरी जनता बीच भनेर सोधिरहेका थियौँ।
हजुर
मलाई चाहिँ एउटा वैज्ञानिकको आँखाबाट बुझ्न मन लाग्यो, तपाईँको बुझाइमा यो कोरोना भाइरस के हो र यसले कसरी यति ठुलो विश्वव्यापी रूपमा यो अक्रान्त हुने स्थिति ल्यायो?
हजुर। अब भाइरस, कोरोना भाइरस भनेको ए अर्डिनरी एउटा भाइरस नै हो, जसरी हामीलाई रुगामर्की लाग्छ होइन, जस्तै अरू रोगहरू लाग्छ भाइरसले, त्यस्तै एउटा ग्रुपको भाइरस हो। अब यो कोरोना भाइरसका विभिन्न म्युटेन्टहरू आइरहेका छन्। अब सार्स पनि कोरोना भाइरसले गर्दा भएको है। सार्स 2003मा चाहिँ यसले यत्रो यो स्केलमा नभए पनि एउटा चाहिँ संसारमा चाहिँ अलार्मिङ सिचुएसन चाहिँ ल्याएको हो। र त्यसपछि मर्स आयो, middle east corona virus infection। त्यो मर्स पनि कोरोना भाइरसको एउटा चाहिँ म्युटेन्ट एउटा ग्रुप हो र अहिले आएको कोरोना भाइरस पनि त्यसकै एउटा मोडिफाइड म्युटेन्ट ग्रुप हो। र कोरोना भाइरसले चाहिँ नयाँ होइन हाम्रो लागि, यो पहिलेदेखि नै भइरहेको हो र यसले इन्फेक्सन गरिरहेछ। अहिले देखेको कोरोना भाइरस चाहिँ यो नोभल कोरोना भाइरस भनिन्छ, किनभने यसमा नोभल म्युटेसन छ। यो सार्समा देखिएको, मर्समा देखिएको भाइरसभन्दा अलिक डिफ्रेन्ट भाइरस हो यो। र त्यसकारण अब यो भाइरसमा के आयो त नयाँ कुरा भन्दाखेरि इन्फेक्टिभिटी, ट्रान्समिसनको पोटेन्सियल बढी आयो। जसरी अब कोरोना भाइरस चाहिँ जसरी चाहिँ मर्स थियो, जसरी सार्स थियो र जसरी फ्लू भाइरस छ, यिनीहरूमा चाहिँ यति छिटो ट्रान्समिट हुने, यति छिटै चाहिँ फैलिएर जाने, 2 महिनाको भित्रमा चाहिँ 12वटा चाहिँ मोर्टालिटीबाट 34,000 मोर्टालिटी अब जुन अमेरिकाले अहिले भोगिरहेछ, फेब्रुअरीको 14मा हेऱ्यौँ भने 34 जना छ मोर्टालिटी, अहिले आएर 2 महिनापछि हेऱ्यौँ भने 23,000 33,000 मोर्टालिटीको आसपास छ भने चाहिँ यो ट्रान्समिसन फैलिन सक्ने क्षमता र रोग चाहिँ इन्फेक्सन किलिङ क्षमता चाहिँ यो भाइरसमा बढी भएकोले गर्दाखेरि अहिले हामी चाहिँ आक्रान्त भएको अवस्था छ र यो पेन्डेमिक पनि भइसकेको छ। र अब यसलाई चाहिँ अब कसरी हेर्ने भन्ने कुरामा अघि मैले भनिहालेँ, न हामीसँग पोटेन्सियल भ्याक्सिन छ न पोटेन्सियल एन्टिभाइरल ड्रग्स छ।
हजुर, अब यो चाहिँ अहिलेसम्मको जुन भाइरसहरू मान्छेमा देखिन्थ्यो त्यो मध्येको सबभन्दा शक्तिशाली र छिटो फैलिने भाइरस हो यो।
हजुर, अहिलेको लागि त्यही नै देखिया छ, एकदम छिटो ट्रान्समिट हुने। र यसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा, यदि हामीसँग एन्टिभाइरल पोटेन्सियल यसको लागि एन्टिभाइरल ड्रग्स भइदिएको भए सायद यो लेभलमा मान्छेहरू मर्थेनन् होला। हामीसँग भ्याक्सिन स्टक पाइल भएको भए यो लेभलमा मान्छेहरू मर्थेनन्, हामीले कन्ट्रोल गर्न सक्थ्यौँ। तर हामीसँग यो दुईवटा चिज नभएको हुनाले चाहिँ यो एकदमै ऱ्यापिड ट्रान्समिसन र धेरै चाहिँ मोर्टालिटीहरू चाहिँ यसबाट भयो।
हजुर, तपाईँसँग एकछिनपछि आउँछु म। फेरि डाक्टर तीर्थराज घिमिरे जो नास्टमा काम गरिरहनु भएको छ, युवा वैज्ञानिकको रूपमा हुनुहुन्छ। अब बेलायतबाट भ्याक्सिनमै पिएचडी गरेर आउनुभयो होइन। अब यसको प्रकोप कस्तो देखियो त अहिले विश्वव्यापी छँदैछ, झन्डै 1.5 लाखले ज्यान गुमाइसकेको अवस्था छ, झन्डै 22 लाख चाहिँ सङ्क्रमित रहेको अवस्था छ र अझै रोकिने हो कि होइन शङ्कामा रहेको अवस्था छ होइन। यसरी गरिरहँदा तपाईँले नास्टमा रहेर एउटा युवाको वैज्ञानिकको आँखाबाट त हेरिरहनु भएको छ होइन। अब नास्टले चाहिँ के यसमा केही रिसर्च गर्दैछ? जस्तो विश्वले त गरिरहेको छ, नेपालको नास्टले चाहिँ यसमा के अध्ययन गर्दैछ?
अब यसलाई छोटो उत्तरमा भन्दाखेरि यो कोरोना फैलियो, यो जुन बिचमा हामीले कोरोनाको बारेमा अथवा भाइरसको बारेमा हामीले एकदमै थोरै मात्रै अध्ययन नास्टमा गरेका छौँ। त्यो भनेको जस्तो डेङ्गी र चिकुनगुनियाको त्यो दुईवटा रोगको बारेमा चाहिँ हामीले अध्ययन गरेका छौँ, तर यो कोरोनाको बारेमा हामीले गरेका छैनौँ। तर अब हाम्रो यो जुन अहिले यो किन नगरेको भन्दाखेरि पहिलो कुरो कोरोनाको बारेमा त हामीलाई थाहै थिएन पहिला, होइन?
किन नगरेको? क्वेसन, क्वेसन।
कोरोनाले यति महामारी लिन्छ भन्ने कुरो थाहै थिएन, किन कोरोना भाइरस पनि धेरै प्रकारका थिए र सामान्य रुवाखोकी लगाउने पनि कोरोना भाइरस नै हो, 4-5 थरी कोरोना भाइरस अरू पनि छन्।
हजुर हजुर हजुर।
तर यो जुन कोभिड-19 यो चाहिँ यस्तो छिटो तरिकाले चाहिँ सङ्क्रमण होला भन्ने सोचेको थिएन। तर अब चाहिँ यो हजुरको प्रश्नलाई चाहिँ मैले कसरी उत्तर दिन सक्छु भने अब चाहिँ यो कुरा चाहिँ हामीले प्लानिङ गरेर अबको दिनहरूमा चाहिँ कोभिड-19लाई कन्ट्रोल गर्ने किसिमको प्रोग्रामहरू चाहिँ हामीले चाहिँ नास्टबाट सञ्चालन गर्न चाहिँ सक्छौँ।
सक्छौँ कि अब सुरुवात भइसक्यो?
सुरुवात भएको छैन।
विपद त सूचना दिएर त आउँदैन, अब आउन त आइसक्यो होइन।
हजुर,
अब त्यसपछि नेपाली वैज्ञानिकहरूको यसमा भूमिका के भनेर नेपालीहरूले त हेरेका छन्, विश्वले पनि हेरिरहेका होला नि। खालि अमेरिकाले यस्तो आविष्कार गर्यो, जापानले यस्तो गर्यो, अस्ट्रेलियाले यस्तो गर्यो मात्रै भयो सुनिरहनुभन्दा पनि हामी पनि चाहौँ न नेपाली वैज्ञानिकहरूले पनि केही एउटा आविष्कार गरे यो भाइरस विरुद्ध भन्ने एउटा, के हामी आशावादी हुन सक्छौँ नेपाली वैज्ञानिकहरूले यसमा केही अनुसन्धान निकाल्न सक्लान्?
यो हजुरको प्रश्न जुन छ, नेपालको वैज्ञानिकले यो निकाल्न सक्छन् भन्ने जुन प्रश्न छ यो एकदम सक्छन्। नेपालको वैज्ञानिकसँग त्यति क्यापासिटी छ। नेपालीहरू नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर विदेशमा होइन, Europe, America, Japan, Canada, Australia जस्तो ठाउँमा त्यहाँ चाहिँ ठुल्ठुला भाइरोलोजी ल्याबहरूमा, भ्याक्सिनको ल्याबहरूमा काम गर्ने नेपालीहरू छन्। उनीहरूलाई पनि बोलाएर ल्याउन सक्छौँ हामीले। त्यो मात्रै नभएर यहाँ आइसक्नुभएको जो वैज्ञानिकहरू छ, नेपाली वैज्ञानिकहरू, उहाँहरू पनि एकदम एक्सपर्ट हुनुहुन्छ। उहाँहरूलाई पनि नास्टले अथवा कुनै एउटा संस्थाले उहाँहरूलाई प्रतिबन्धन गरेर ल्याएर राखेर उहाँहरूलाई चाहिँ जागिरको रूपमा राखेर अथवा कन्ट्र्याक्टको रूपमा राखेर उहाँहरूबाट चाहिँ त्यो काम चाहिँ गराउन
बाहिर रहेकाहरूलाई यहाँ नास्टमा लिएर र जागिर लगायो भने गर्न सक्छौँ।
सक्छौँ हामी।
अहिले नास्टमा कति वैज्ञानिकहरू हुनुहुन्छ?
नास्टमा त्यही 30 जना जति होला हामी वैज्ञानिक र प्राविधिक गरेर।
त्यो 30 जना वैज्ञानिकहरूले नेपालमा कायम पाइरहनु भएको छ, उहाँहरूको आत्मसन्तुष्टि छ, तपाईँ पनि आफ्नै अनुभव पनि गर्नुहोला।
अब मलाई हो उहाँहरूको बारेमा चाहिँ वास्तविक थाहा भएन होइन।
तपाईँको बारेमा भन्दा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ नेपालमै रहेर वैज्ञानिक यो विज्ञानको क्षेत्रमा काम गर्न पाउँदा, नास्टमा रहेर?
म चाहिँ के हो भने नास्टमा आउनु मेरो गर्वको कुरा हो। मैले नास्टमा लोक सेवा आयोग लडेर म नास्टमा नाम निकालेर म आएको हुँ। म वैज्ञानिक रूपमा अहिले कार्यरत छु। म युकेमा काम गर्थेँ, त्यहाँ छोडेर यहाँ आएको, यहाँ केही ड्रिम लिएर आएको म, होइन
तपाईँ आफै एउटा सपना बोकेर आउनुभयो या चाहिँ नास्टले चाहिँ केही लोभलायक एउटा केही प्याकेज दियो त्यसपछि आउनुभयो, कसरी आउनुभयो?
होइन, म आफै आफ्नै सपना बोकेर आएको, देशमा केही गर्नुपर्छ वैज्ञानिकहरूले, हामीले केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर म आएको।
हजुर।
म आएर जब नास्ट छिरेँ, नास्ट छिर्नुको कारण पनि के हो भन्दाखेरि नास्ट भनेको त एउटा नेपालको एउटा मात्रै विज्ञान तथा प्रविधिमा चाहिँ डेभलप गर्ने, विकास गर्ने चाहिँ एउटा संस्था हो, त्यही भएर म आएको।
ल भन्नुहोस् त, अघि भन्नुभयो नि म एउटा सपना देखेर बेलायत जस्तो सुसम्पन्न देशमा सबै सुविधा सम्पन्न छ, त्यहाँ काम गर्दै पढ्दै पनि हुनुहुन्थ्यो, पढिसकेपछि काम पनि गर्नुभयो होला होइन?
मैले काम गरेँ।
ए नगर्दै पढाइसकेर आउनुभयो होइन?
हजुर
जस्तो नेपालमा जुन सपना देखेर आउनुभयो नि, नास्टमा जोइन हुनुभयो, लोकसेवै दिएर ल भनौँ, अब तपाईँको क्रम भनेको जागिर खाने मात्रै हुन्छ या अनुसन्धानमा चाहिँ आफू पनि लाग्ने र अरू पछि आउनेहरूलाई पनि त्यो वातावरण क्रिएट गर्ने हुन्छ?
हजुर हजुर, एकदम राम्रो चाहिँ प्रश्न सोध्नुभयो, एकदम धन्यवाद। यो प्रश्न चाहिँ यो प्रत्येक नेपाली वैज्ञानिकको प्रश्न हो। यो सायद डाक्टर साहबको नि यही प्रश्न आइदियो हुन्थ्यो होला जस्तो भयो होला होइन। के छ भन्दाखेरि म नेपाल आएँ, म नेपाल आएको किन भन्दा म सेटिस्फ्याक्सनको लागि आएको, नेपालमा म सेटिस्फ्याक्सन हुन्छु भनेर आएको। तर त्यसको साथसाथै मैले आफ्नो करियर जुन फ्युचर छ मैले लास्टमा दिएर त्यसबाट चाहिँ मैले के हो त भन्दा भ्याक्सिन अथवा कुनै एउटा ड्रग्सको रिसर्च गर्न पाउँछु मैले, यो त्यस्तो किसिमको स्पोर्ट हो भनेर म आएको। अब धेरै नेपाली वैज्ञानिकहरू यहाँ फर्किसक्नु भएको छ। जस्तो किट, अहिले डाक्टर साहबले अघि कुरा गर्नुभएको थियो किटको कुराहरू, किटमा डिजाइन गर्न सक्ने वैज्ञानिकहरू पनि यहाँ हुनुहुन्छ, तर सबै मार्केटमा हुनुहुन्छ, बजारमा हुनुहुन्छ, उहाँहरू बेरोजगार हुनुहुन्छ। अब त्यही भएको हुनाले अब अहिले जति पनि हामी वैज्ञानिकहरू छौँ, यो वैज्ञानिकलाई चाहिँ एउटा चाहिँ प्लेटफर्म दिएर उहाँहरूबाट चाहिँ राज्यले चाहिँ जति पनि लिनुपर्ने फाइदा हो त्यो फाइदा लिन चाहिँ सक्छ।
अघि यहाँले निकै उत्साहवर्धक अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, हामी सक्छौँ, नेपालीहरूले पनि यो कोभिड-19 को बारेमा हामी अनुसन्धान गर्न सक्छौँ, केही गर्छौँ भनेरै नेपाल आएको भन्नुभएको छ होइन?
हजुर
गर्छौँ पनि भन्ने आँट पनि छ, जुझारुपन पनि देखिन्छ अहिले तपाईँलाई हेरिरहँदाखेरि।
हजुर,
अब वैज्ञानिकहरूलाई परिचालन गर्ने केन्द्रमै पनि हुनुहुन्छ नास्टमा होइन? अब तपाईँ सक्छु भन्नुहुन्छ, गराउने स्थिति चाहिँ नास्टमा छ कि छैन?
त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो। के छ भन्दाखेरि हामीले जो मेरो सपना छ, अरू 30जना हामी जति 30-35 जना वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरूको प्रत्येकको सपना छ। सपना के छ भन्दाखेरि इनोभेसन गर्ने, नयाँ कुरा पत्ता लगाउने, नेपालमै रहेर उहाँहरू हुनुहुन्छ।
नेपालमै रहेर?
इभन मैले अघि भनिसकेँ, नास्टभन्दा बाहिरपट्टि हुने वैज्ञानिकहरू जो आफ्नो ठाउँबाट रिसर्च अनुसन्धान गरिरहनु भएको छ उहाँहरूको पनि सपना त्यही छ।
हजुर।
तर समस्या के छ भने यो सरकारको नियमहरू, हामी नेपाल सरकारको अन्तर्गत रहेर काम गर्दाखेरि वैज्ञानिकहरूलाई धेरै समस्याहरू छन्। सो जस्तो हामीले खरिद ऐन छ हाम्रो, कर्मचारी ऐनहरू, यी नियमावलीहरू छन् नि, यो हामीले परिवर्तन गर्नुपर्ने देखिन्छ। यिनीहरूले
त्यो नियमावली के को लागि? जस्तो तपाईँहरूलाई वैज्ञानिकहरूलाई चाहिँ परीक्षणको लागि प्रयोगशाला चाहिन्छ होइन, धेरै परीक्षणको लागि होइन, त्यसको लागि खरिद गर्ने प्रक्रिया अवरुद्ध छ।
प्रयोगशाला चाहिन्छ। हजुर हजुर, एउटा खरिद प्रक्रिया, अर्को बजेट र अर्को यो जुन टिम छ, नास्ट भनेको त एउटा टिमले चलेको चाहिँ संस्था हो, यसको कुलपति नै प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन।
हजुर
प्रधानमन्त्रीज्यूदेखि लिएर मन्त्रीज्यू सहकुलपति हुनुहुन्छ, उहाँहरूले समेत चाहिँ त्यो टिमवर्क भएको हुनाले उहाँहरूको पनि रोल हुन्छ।
हजुर।
यहाँ त कस्तो देखियो भने
भनेपछि के उसले खरिद प्रक्रिया लगायतकाले गर्दाखेरि तपाईँलाई यो अहिले देखेको कोभिड-19 अथवा त्योभन्दा अगाडि जुनसुकै जुन देखिन्छ समस्याहरू, त्यसमा अनुसन्धान गर्नलाई चाहिँ समस्या समस्या छ, खुलेर काम गर्ने वातावरण छैन।
हजुर समस्या छैन। मैले खरिद प्रक्रिया मात्रै होइन, अब बजेटको कुरा गर्नुभयो भने वैज्ञानिकलाई वास्तविक बजेट कति दिएको छ त होइन?
कति छ भनिदिनुहोस् त वार्षिक बजेट?
वास्तविक बजेट अब हाम्रो बजेट, वार्षिक बजेट भनेको अब 35-38 करोड, अब 35-38 करोडले होइन, यो 35-38 करोडमा पनि अनुसन्धान होइन सर, यसमा पनि अब एडमिनको खर्चमा जान्छ, धेरै पैसा एडमिनको खर्चमा जान्छ
हजुर। अनुसन्धानको लागि यो निकै अपर्याप्त भन्ने, भनेपछि शिक्षकलाई तलब दिने जस्तै शिक्षा क्षेत्रमा बजेट भनिन्छ, 70% चाहिँ तलबमै जान्छ अरे, 30%ले आधुनिक शिक्षा कसरी ल्याउने होइन?
भनिन्छ, तलबमै जान्छ। अब तलब चाहिँ प्रोसेसिङको कुराहरू हुन्छ, छैन, ल्याबमा खर्च हुने पैसा छैन,
भनेपछि विज्ञानको क्षेत्रमा नासमा त्यही रहेछ। भनेपछि वैज्ञानिकहरू जो छन् उनीहरूलाई ल्याबमा खर्चिने पनि पैसा पुग्दैन होइन?
पुग्दैन।
तपाईँसँग फेरि आउँछु।
हजुर
डाक्टर रायमाझी, यहाँ पनि निकै उत्साह लिएरै नेपालमा हुनुहुन्छ होइन?
हजुर।
अब दक्षिण कोरियाबाट इन्फेक्सन डिजिजमा पिएचडी गर्नुभयो होइन, अब अहिले अब युनिभर्सिटी अफ नटिङह्याम जो मलेसियामा रहेको छ त्यहाँको एसोसिएट प्रोफेसर हुनुहुन्छ, अनि धेरै छ होइन।
हजुर हजुर
अब उहाँले जुन समस्या देखाउनु भयो नि, के तपाईँले भोगेको पनि त्यही हो? अरू युवा वैज्ञानिकहरूको पनि दृष्टिकोण यही छ कि उहाँ चाहिँ सरकारीमा भइसकेपछि अलिकति सरकारी नेचर आयो, सरकारीमा अलि कम काम गर्ने कुरा बढी हुने भनेर चाहिँ आलोचना हुन्छ। मैले त्यो नासको मात्रै कुरा गरेको छैन, चाहे जुनसुकै सरकारी निकायहरू हुन् त्यहाँ चाहिँ त्यो भनिन्छ होइन।
हजुर
तपाईँसँग सर्कलमा रहेका जो तपाईँसँगै पढिएका पनि विदेशमा पनि अहिले रहेका छन्, ती युवा वैज्ञानिकहरू के भन्छन्? नेपालमा काम गर्ने अवसर छ भन्छन् या छैन भन्छन्?
हजुर, अब यो साह्रै महत्त्वपूर्ण एउटा दिल छुने किसिमको क्वेसन हो यो तपाईँले गर्नुभयो है। अब यो म पनि कोरियामा चाहिँ पिएचडी माइक्रोबायोलोजी इन्फेक्सियस डिजिजमा गरिसकेपछि त्यसपछि एटलान्टा गएँ। एटलान्टामा सेन्टर फर डिजिज कन्ट्रोल, अब जुन अहिले यो डिजिजहरूको संसारभरिकै एउटा हब हो है, अब एटलान्टाको सेन्टर फर डिजिज कन्ट्रोल, त्यहाँ एक वर्ष बसेर मैले चाहिँ निमोनियामा, बच्चाहरूको लाग्ने निमोनियामा चाहिँ ल्याबमा इन्भेस्टिगेट गरेँ। त्यो एक्सपिरियन्स चाहिँ मैले लिएर आएँ। त्यसपछि म नेपाल आएँ। नेपाल आएपछि पाटनमा काम गरेँ माइक्रोबायोलोजीमा। र त्यो उत्साह, त्यो जाँगर जुन अघि हाम्रो डाक्टर सरले भन्नुभयो, त्यो ममा पनि थियो, म पनि थियो, अहिले पनि छ, अहिले पनि छ, देशको लागि काम गर्ने फिलिङ छ।
थियो भन्नुभयो, मरिसक्यो के हो?
हजुर, होइन, मरेको छैन, मरेको छैन। हुन त बाहिर जानु पऱ्यो, आफ्नो एउटा परिस्थितिले बाहिर जानु पऱ्यो, बाहिर चाहिँ मैले काम गरेँ, बाहिर कन्ट्रिब्युसन गरेँ है।
हजुर हजुर हजुर।
र यहाँ पनि गरेको, पाटनमा चाहिँ इन्फ्लुएन्जा ल्याबोरेटरी सिडिसीले चाहिँ स्टाब्लिस गरेको थियो, त्यो चलाएको थिएन। त्यो मैले आएर साथीहरूको सहयोगले एउटा सञ्चालन गरियो। त्यसमा चाहिँ हामीले इन्फ्लुएन्जाको रेगुलर रिपोर्टिङ गर्थ्यौँ। नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी, त्यतिखेर चाहिँ नेसनल पब्लिक ल्याबोरेटरी थियो, त्यहाँका एक्सपर्टिजहरू र हामीहरू सँगै मिलेर काम गर्थ्यौँ। र त्यो एउटा सिस्टम इन्फ्लुएन्जा भाइरस चाहिँ त्यतिखेर ठुलो टपिक थियो, जसरी अहिले चाहिँ कोरोना भाइरस छ, त्यो बेला इन्फ्लुएन्जा भाइरसको डिटेक्सनको ठुलो बेला थियो। त्यो बेला हामीले त्यो ल्याब स्ट्याब्लिस मैले नै गरेँ हो।
ल त्यो गर्नुभयो।
र
युवाहरू के भन्छन् अहिले जो विदेशमा रहेका छन् अथवा नेपालमै अहिले तपाईँ जस्तै केही उत्साह बोकेर बसेका छन्, उनीहरू के भन्छन्?
हजुर हजुर हजुर,
नेपालमा बसेर काम गर्ने भविष्य छ या छैन भन्छन् वैज्ञानिकहरूको लागि?
एक्ज्याक्टली। मैले यो एक्सपिरियन्स किन सेयर गरेँ भने मैले कन्ट्रिब्युसन त गरेँ, मैले आफ्नो ज्ञानको सदुपयोग गरेँ, तर पछि परिस्थितिले दिएन, म बाहिर जानु पर्यो। र मैले बाहिरबाट अहिले आइरहेको छु, 4 वर्षपछि म अहिले आइरहेको छु। मैले पनि मेरो साथीहरूसँग कम्युनिकेसन गर्दाखेरि उहाँहरू पनि त्यति ह्याप्पी हुनुहुन्न, यो कुरा मैले स्पष्ट भन्नुपर्छ। उहाँहरूले पनि काम गर्ने वातावरण छैन। अब म सँगसँगै धेरै क्वालिफाइड साथीहरू पाटनमै पनि हुनुहुन्छ, अरू युनिभर्सिटिजहरूमा पनि हुनुहुन्छ, तर उहाँहरूले किन रिसर्चमा अगाडि आएर एउटा राम्रो काम देखाउन सक्नु भएन है? उहाँहरू पनि अमेरिकाबाट पिएचडी गर्नुभयो, उहाँ डाक्टरहरू जस्तै युकेबाट गर्नुभएको छ। तर उहाँ साथीहरूले पनि यो विगतका 4 वर्षमा मैले जति गरेर गएँ त्यो कुरालाई कन्टिन्युसन दिने इन्भाइरोमेन्ट पनि छैन भन्नुहुन्छ साथीहरू।
जस्तो डाक्टर घिमिरेले भन्दै हुनुहुन्छ नि, बाहिर रहेका वैज्ञानिकहरूलाई पनि नेपालमा अथवा त्यसलाई समेट्ने भनेको त नास नै हो, नासमा लिएर आएर एकताबद्ध रूपमा चाहिँ काम गराउन सक्यो भने हामी धेरै अनुसन्धान गर्न सक्छौँ भनेर जुन विश्वास देखाइरहनु भएको छ नि, बाहिर रहेका युवा वैज्ञानिकहरू नास्टको मातहतमा रहेर काम गर्न आउन तयार देखिन्छन् या देखिँदैनन्?
हजुर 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 हजुर, होइन, देखिन्छ अभियसली। भोलि आफ्नो देशमा आएर गरौँ, आफ्नो देशमा कन्ट्रिब्युसन गरौँ भने हरेक मान्छेको चाहिँ, हरेक सिटिजनको एउटा चाहना हुन्छ।
तर त्यो वातावरण चाहिँ बनेको छैन अहिले, होइन?
एक्ज्याक्टली, त्यो वातावरण जस्तो डाक्टर साहबले सेयर गर्नुभयो, डाक्टर साहबहरू जस्तो वैज्ञानिकहरू जो 30 जना वैज्ञानिक हुनुहुन्छ अलरेडी नास्टमा, हाम्रै साथीहरू हुनुहुन्छ नास्टमा एज अ वैज्ञानिक भएर बसिरहनु भएको छ, उहाँहरूको सेयरिङ, उहाँहरूको फिलिङ्स चाहिँ हामी जस्तो मान्छेहरू जो बाहिर बसेका छौँ हाम्रो लागि एउटा इन्सपिरेसनको काम गर्नुपर्छ।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ होइन यस्तो प्लेटफर्म छ, बजेट छ, हामीसँग सामान छ, आउनुहोस् साथीहरू काम गरौँ भन्ने किसिमको इन्भाइरोमेन्ट हुनु पर्यो।
हुन्छ। यो चाहिँ एउटा सरकारलाई ध्यानाकर्षण गराउने पाटो मात्रै भयो।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो
अब हामी यसमा धेरै नजाउँ होइन, यो फेरि हामी पछि फेरि गरौँला।
हो,
अब अहिले कोरोना नियन्त्रणमा आउन सकेका छैन, यो आउला या नआउला भन्नेमा आम जनता मात्र आशा, नेपालीमा मात्र होइन, यो विश्वको अमेरिका, बेलायत लगायतका ठुला विकसित कन्ट्रीहरूमा पनि देखिन्छ होइन।
हजुर, हो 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 हो
अब भन्नुहोस् त, साँच्चीकै यो कोरोना भाइरसले चाहिँ अहिलेको आधुनिक चिकित्सा विज्ञानलाई साँच्चीकै चुनौती दिएको हो?
हो, यो एउटा ठुलो चुनौती हो। यो चिकित्सा विज्ञानदेखि लिएर हाम्रो मानव अस्तित्वमा नै यो ठुलो चुनौती हो। हामीले अहिलेसम्म साइन्समा के गर्यौँ त? हाम्रो डेभलपमेन्ट के हो त? हाम्रो साइन्समा billions and billions of dollars चाहिँ हाम्रो इन्भेस्ट भइरहेको हुन्छ साइन्समा हरेक साल, संसारभरिको चाहिँ रिसर्चमा इन्भेस्ट भइरहेको हुन्छ, मेडिसिनमा, बायोटेक कम्पनीहरूमा, भ्याक्सिनमा। तर यो कोरोना भाइरसले, एउटा सानो सिम्पल माइक्रो अर्ग्यानिजम कोरोना भाइरसले चाहिँ अहिले यो कुरा उजागर गरिदिएको छ। हामीले के बुझाएको रहेछौँ त भाइरसको बारेमा? हामीले आफ्नो शरीरको बारेमा के बुझाएर रहेछौँ त? हामीले भाइरसको बारेमा राम्रोसँग बुझ्न सके भए हामीले चाहिँ एन्टिभाइरल ड्रग्स डेभलप गर्न सक्नु पर्थ्यो, भ्याक्सिन्स डेभलप गर्न सक्नु पर्थ्यो इमिडिएटली, जुन निड हो। हुन त त्यसका आफ्नो प्रक्रियाहरू छन्, कम्प्लिकेसनहरू छन्, त्यति सजिलो त छैन, तर पनि हामी त्यतातिर पनि अलिक ब्लाइन्ड देखिएका छौँ। र हामीहरू आफ्नो इम्युन सिस्टमलाई इन्हान्स गरेर भाइरसलाई वार्ड अफ गर्ने किसिमको इम्युन चाहिँ स्टिमुलेटरहरू या चाहिँ इम्युन सिस्टमलाई डेभलप गर्ने किसिमको केही पत्ता लगाउन सक्यो त त्यो पनि ग्याप देखियो। भनेपछि यो दुइटै सेक्टरमा एउटा प्याथोजन डिटेक्सन आइडेन्टिफिकेसन कन्ट्रोलमा पनि ग्याप देख्यौँ। हामीले आफ्नो शरीरलाई कसरी वार्ड अफ गर्न सकिन्छ होइन, त्यसमा पनि हामीले एउटा ग्याप देख्यौँ। त्यही भएर अहिलेको क्वेसन चाहिँ हामीले where is science going towards, where is research going towards भन्ने एउटा चाहिँ हरेक वैज्ञानिकको मनमा चाहिँ यो खट्किनुपर्छ। मेरो मन पनि खट्किएको छ, मैले के गर्न सकेँ अहिलेसम्म।
भनेपछि अब इम्युनिटी पावर कसरी बढाउने भन्नेमा अर्को अनुसन्धान थालिनु पर्यो होइन?
हजुर, हाम्रो इम्युनिटीलाई चाहिँ बेटर कसरी, किन यो एउटा पेन्डेमिक भयो, अबको 5 सालमा 10 सालमा अर्को पेन्डेमिक आउला, नोभल भाइरसहरू आउला होइन, नोभल किसिमको कीटाणुहरू आउलान्, त्यसको एगेन्स्टमा चाहिँ अब कसरी तयारी रहने, हाम्रो इम्युन सिस्टमलाई कसरी चाहिँ हामीले चाहिँ बुस्टअप गर्न सकिन्छ अथवा इमिडिएटली कुनै एन्टिभाइरल ड्रग्स अथवा भ्याक्सिन्सहरू कसरी प्रिपेयर गर्न सकिन्छ भनेर यो चाहिँ एउटा लेसन हो जस्तो लाग्छ हामीलाई।
हजुर, डाक्टर घिमिरेसँग जानुभन्दा अगाडि तपाईँलाई फेरि भन्छु, अहिले यो जसरी यो एकदमै डरलाग्दो रूपमा सबै विश्वका सबै राष्ट्रमा एक छत्र एकैचोटि जस्तो देख्यो नि होइन, आलो पालो चिनबाट सुरु भए पनि, यसलाई चाहिँ साइन्सभित्रको पोलिटिक्सको रूपमा बुझ्दा के होला?
हजुर,
यो
यो चाहिँ एक्चुअली अब पोलिटिक्सको लागि हामीले त्यति भन्न मिल्दैन, टु बी भेरी अनेस्ट, frankly भन्नुपर्दा
कुनै देशले यसलाई परीक्षणमा ल्यायो र एउटा आणविक हतियारको रूपमा यसलाई प्रयोग गर्दैछ, यो साइन्सभित्रको पोलिटिक्स हुनसक्छ?
यो पनि भन्ने हामीसँग सब्सटेन्सियल ग्राउन्ड छैन। यो यसमा क्लेम गर्ने अथवा यसमा भन्ने हामी सब्सटेन्सियल ग्राउन्ड हामीसँग केही पनि छैन, देखिँदैन।
अहिलेसम्मको आधारमा देखिँदैन त्यो।
अमेरिकामा पनि वैज्ञानिकहरूले रिसर्च गरे, उनीहरूले चाहिँ होल जिनोम सिक्वेन्स गरे यो भाइरसको।
गरे पनि बाहिर देखाउने र भित्र गरिदिने त एउटा एक्टिभिटी त फरक हुन्छ नि, किनभने हतियार बेचेरै देशहरू धनी भइरहेका छन्, अमेरिका लगायतका शक्तिशाली देशहरू।
हजुर हजुर हजुर,
कसै कतै अमेरिकाकै पनि यो डिजाइन पनि हुन सक्ला नि साइन्सभित्रको पोलिटिक्स।
यो हुन सक्ला, सम्भावनाका कुराहरू त धेरै छन् पर्दा पछाडि, तर अहिले आएर हामीले चाहिँ भन्दाखेरि चाहिँ यो त्यस्तो किसिमको कुनै सम्भावना देखिँदैन।
तर अहिलेसम्म
यो 96% चाहिँ वर्ल्ड वाइड यो भाइरसको चाहिँ एउटा जिनोम सिक्वेन्स हेर्दाखेरि 96% सिमिल्यारिटी छ। यो एउटै भाइरस सर्कुलेसनमा छ, धेरै म्युटेसन पनि भएको छैन। र भाइरसको कन्स्ट्रक्ट हेर्दाखेरि यदि ल्याबमा डेभलप गरेको भाइरस हो भने त्यसको स्पेसिफिक कन्स्ट्रक्टहरू हुन्छ जहाँ हामीले चाहिँ भाइरस जिनोमहरूलाई इन्कर्पोरेट गरेर डेसिमेट गर्छौँ र त्यो होल जिनोम गर्दाखेरि त्यस्तो किसिमको इन्कर्पोरेसन आर्टिफिसियल जिन्सहरू या त्यस्तो किसिमको चाहिँ ब्याकग्राउन्ड कन्स्ट्रक्टहरू केही पनि देखिएको छैन।
नासको वैज्ञानिक डाक्टर तीर्थराज घिमिरे, यसलाई केही देख्न सकिन्छ?
हजुर,
साइन्सभित्रको पोलिटिक्सको रूपमा यसलाई बुझ्न सकिन्छ के छ?
यो म चाहिँ के भन्छु भने यो पोलिटिक्स हो जस्तो लाग्दैन। कन्सपिरेसी थ्योरीले भन्छ चाइनाले बनायो अथवा अमेरिकाले बनायो, यसले बनायो, उसले बनायो, म यो पछि लाग्दिनँ, तर म लाग्दिनँ।
लाग्नुहुन्न? सुरुमा एउटा याद गरौँ, पृथ्वी गोलो छ भनेर त्यति बेलाको वैज्ञानिकले भन्दा उसलाई मूर्ख भन्थे होइन, पछि त सत्य रहेछ त्यही कुरा।
हजुर, हो, होइन, त्यो कुरा र यो कुरामा मलाई चाहिँ जहाँसम्म लाग्छ यो पोलिटिक्स भएको अरे हामीले के बुझ्नुपर्छ भने डाक्टर साहब त्यत्रो ल्याबमा काम गरिसक्नु भएको छ, यो भाइरस नै किन?
कालान्तरमा यो सत्य हुन सक्ला नि फेरि, त्यतापट्टि अध्ययन भएको छ र अहिले
भाइरस त जति पनि छन् नि हामीसँग, अमेरिकासँग भाइरस छैन, चाहिए जति भाइरस अमेरिकासँग छ, छ,
जति पनि छ, तर यसरी चाहिँ यसलाई नै तहस नहस त गराउने त कुनै आएको थिएन अहिलेसम्म।
होइन? भाइरस स्मल पक्सले कति मार्यो मान्छे, स्मल पक्सले मान्छे कति मार्यो होइन?
यो कसरी आएको
स्मल पक्सको स्ट्रेन अमेरिकाले र रसियाले राखिरहेको भनेर चाहिँ आइसकेको छ होइन?
त्यति बेला होइन? हजुर,
त्यो जुन कन्ट्रोल भइसक्यो, त्यो सिद्धिएर गइसक्यो त्यो रोग, त्यही पनि उनीहरूले राखिरहेको छ। अब यस्तो यो त हामीले देखिएको मात्रै, अब नदेखिएका भाइरसहरू उसले कति राखेको होला?
भनेपछि तपाईँ दुवैजना निष्कर्षमा हुनुहुन्छ कि यो साइन्सभित्रको कुनै देशको पोलिटिक्स चाहिँ होइन?
पोलिटिक्स होइन भन्नेमा म चाहिँ छु।
हजुर, अब उहाँले भन्दै हुनुहुन्छ नि, जस्तो अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि चेतावनी दिइसकेको छ होइन, अब यो लरतरो ढङ्गले नियन्त्रण र रोकथामले यो हुँदैन, यसको लागि भ्याक्सिनै उत्पादन गर्नुपर्छ, यसको विकल्पै छैन भनिरहनु भएको छ।
हजुर
अहिले डाक्टर रायमाझीले त्यही भन्नुभयो होइन। अहिले भ्याक्सिनको बारेमा चाहिँ चिनले पनि एउटा ढङ्गको परीक्षण गरिरहेछ, अमेरिकाले पनि गरिरहेछ होइन।
हजुर,
अहिलेको चाहिँ पछिल्लो अपडेट चाहिँ के छ, कुन कुन भ्याक्सिनमा कसरी अहिले प्रयोगमा भइरहेछ?
भ्याक्सिनको कुरा गर्दाखेरि अहिलेसम्म अहिले अप्रिल 8को, यो अप्रिल 8को सम्मको जुन चाहिँ जानकारी अनुसार 114वटा भ्याक्सिनहरू चाहिँ मार्केटमा आएको छ। मार्केटमा भन्नाले रिसर्चमा आएको छ। अनुसन्धानमा 114 मध्ये 78वटा भ्याक्सिनको चाहिँ थाहा भइसकेको छ कुन कुन कम्पनीले गरेको छ भनेर। यसमा 36वटा कम्पनी अमेरिकन कम्पनीले गरेको छ, 14वटा चाहिँ चाइनाले गरेको छ, 14वटा अस्ट्रेलियाले गरेको छ, अस्ट्रेलिया र एसियन मिलेर गरेका छन्, यसरी गरेका छन्। र यो 78वटा मध्ये हामी 73वटा चाहिँ प्री क्लिनिकल स्टेजमै छ। प्री क्लिनिकल स्टेज भनेको तपाईँको अहिले त्यसले के असर पार्छ, त्यसको डोज कति होला भनेर त्यो इन भिट्रो र इन भिभो अथवा एनिमलको सेलहरूमा चाहिँ त्यो अध्ययन हुँदैछ। र अर्को जम्मा 5वटा भ्याक्सिन चाहिँ अहिले आएका छन्, त्यो चाहिँ क्लिनिकल स्टेजमा छन्।
हजुर हजुर।
तिनीहरू चाहिँ फर्स्ट फेजको लागि तयारी छन्। अब first phase, second phase, third phase र फोर्थ फेज गरेर चौथो फेजपछि मात्रै भ्याक्सिन चाहिँ तयार हुन्छ। अब यो भनेको अहिले हामी त धेरै अगाडि नै पछाडि नै छौँ हामी। अब डब्लुएचओले जनाएको अनुसार 18 महिना भनेको छ, तर 18 महिनामा भ्याक्सिन तयार हुन्छ भनेको छ। तर यही गतिले बढ्ने हो भने भ्याक्सिनको गति, भ्याक्सिन बनाउने गति बढ्ने हो भने यो 5-6 महिनामा सायद यो फोर्थ फेजसम्म आउन सक्छ।
भनेपछि डब्लुएचओले चाहिँ अनुमान गर्यो 18 महिना लाग्छ भनेर।
18 महिना भन्यो, अलिक पहिलेकै हो यो डेटा
अहिले वैज्ञानिकहरूले चाहिँ जुन रफ्तारमा अनुसन्धान गरिरहेको छ भ्याक्सिनको डेभलपको लागि, त्यसरी जाने भने चाहिँ 6 महिनामा तयार हुन्छ भनेपछि यो कोरोना भाइरस नियन्त्रणमा आउन चाहिँ अझै 6 महिना लाग्ने देखिन्छ,
गरिरहेको छ। हजुर, 6 महिनामा तयार हुन्छ। अब यो कोरोना एकदम एकदम यो कस्तो भने हजुरले भ्याक्सिनको तर्फमा मात्रै बोल्नुभयो हो,
किनभने विश्व स्वास्थ्य सङ्गठनले भ्याक्सिन नआएसम्म यसको नियन्त्रण असम्भव भनेको छ।
किन असम्भव जस्तो। अब किन ड्रग्स, डाक्टर साहब ड्रग्समा काम गरिरहनु भएको, म चाहिँ ड्रग्समा अलिकति मलाई अलिक शङ्का हुन्छ।
हजुर।
ड्रग्सले किन साइड इफेक्ट गर्ने, एक्ज्याक्टली भाइरसलाई मार्न चाहिँ गाह्रो हुने, भाइरसलाई मार्दाखेरि अरूलाई पनि असर पार्ने खालको साइड इफेक्ट हुने र ड्रग्सका अरू अरू एन्टिबायोटिक रेसिस्टिभिटीहरूमा पनि उसले ड्रग रेसिस्टिभिटी, भाइरल ड्रग रेसिस्टिभिटीमा जाने, यी कारणले गर्दा हामीले ड्रग्सको काम भनेको उपचार गर्ने मात्रै हो।
हजुर, अहिले अब सरस्वती हामी आम जनतालाई अझ सिधा बुझ्ने गरी भनौँ, विश्व स्वास्थ्य सङ्गठनले भनिरहेछ 18 महिना लाग्छ होइन भ्याक्सिन उत्पादन हुनलाई, उसैले भनिरहेको छ कि भ्याक्सिन नआएसम्म यो नियन्त्रणमा आउन सक्दैन।
हजुर, आउन सक्दैन,
तर तपाईँ अहिले नास्टको युवा वैज्ञानिक भन्दै हुनुहुन्छ, यही रफ्तारमा वैज्ञानिकहरू जाने हो भने, अनुसन्धानमा जाने हो भने 6 महिनामा भ्याक्सिन तयार हुन्छ, त्यसपछि प्रयोगमा आउन सक्छ होइन?
प्रयोगमा आउन सक्छ यदि सफल भएमा, फोर्थ फेजसम्म सफल भएमा 6 महिनासम्म आउन सक्छ।
हजुर हजुर, यही प्रश्न म डाक्टर रायमाझीलाई, यो भ्याक्सिन अब यो नियन्त्रणमा आउला कि नआउला भन्ने लाग्छ, यसलाई सिधा भन्दा यो नियन्त्रणमा आउँछ यो भ्याक्सिन, यो कोरोना भाइरस कहिलेसम्म ल भन्नु?
हजुर, होइन, नियन्त्रणमा त आउनै पर्छ नि। अब अहिले यसरी नै संसारमा यसरी नै चलिरह्यो, नियन्त्रण हुन सकेन भने त हामी कहाँ हुन्छौँ है। तर नियन्त्रणमा आउनै पर्छ।
अहिले मैले डाक्टर भीमकृष्ण जसरी कुरा गरेँ नि, डब्लुएचओको कुरा र उहाँले भनेको कुरा, उसले 18 महिना भनेको छ, उहाँ 6 महिनाभित्र पनि, यसमा चाहिँ तपाईँको के छ?
हजुर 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 हजुर। यसमा मलाई एक्चुअली भन्नुपर्दाखेरि उहाँले भनिहाल्नुभयो, डाक्टर साहबले भनिहाल्नु, फर्स्ट फेजको ट्रायलमा छ। पहिलो कुरा त एन्टिजेन आइडेन्टिफाई गर्नु पऱ्यो, कुन एन्टिजेन युज गर्ने। एन्टिजेन आइडेन्टिफाई पछि चाहिँ फर्स्ट फेज ट्रायल हुन्छ, सेकेन्ड फेज ट्रायल हुन्छ, थर्ड फेज ट्रायल हुन्छ। यो लामो प्रोसेस छ। वास्तवमा यो भन्ने हो भने इमिडिएटली हुने कुरा होइन। त्यही पनि अब नयाँ नयाँ भाइरस हो, नयाँ एन्टिजेन हो, त्यो नयाँ एन्टिजेनको पोटेन्सियल के छ त, त्यो हरेक स्टेपमा चाहिँ हामीले कङ्क्रिट डेटा पाएपछि, एभिडेन्स पाएपछि बल्ल हामी सेकेन्ड र थर्डमा चाहिँ जान्छौँ। र गर्दाखेरि it's not a very straight forward purpose. तर उहाँले भनिहाल्नुभयो वैज्ञानिकहरू अहोरात्र काम गरिरहेछन्, रात दिन काम गरिरहेछन् यो कुरामा।
अलिकति अनुमानित गरौँ त, नेपाली वैज्ञानिकको आँखामा यो कहिलेसम्ममा नियन्त्रण आउन सक्ला?
एक वर्ष, म चाहिँ एक वर्ष लाग्छ जस्तो मलाई लाग्छ है। अब नियन्त्रण होइन, भ्याक्सिन डेभलपमेन्टको प्रोसेस
नियन्त्रणमा आउनलाई, भ्याक्सिन डेभलप हुनलाई
फाइनलाइज हुन एक वर्ष जस्तो लाग्छ मलाई।
भनेपछि अब के यो नेपालमा लकडाउन चाहिँ बढेको बढै हुने भयो? अब विश्वकै कुरा गरौँ।
एक्ज्याक्टली। अब के लाग्छ मलाई भने अब यसरी एक वर्षसम्म त हामी लकडाउन गर्न सक्दैनौँ, कहीँ पनि संसारमा एक वर्षसम्म लकडाउन हुन सक्दैन है।
हजुर,
यो हामी एक्ज्याक्टली हो।
मान्छे भोकभोकै मर्ने स्थिति आउँछ लकडाउन भयो भने।
यो अब यो अमेरिकामा पनि इन्डियामा पनि उहाँहरूले चाहिँ त्यहाँको गभर्मेन्टहरूले चाहिँ पकेट एरिया, हटस्पट आइडेन्टिफाई गरेर बाँकी एरियाहरूलाई चाहिँ बिस्तारै खुलाउँदै जानुपर्छ भन्ने कुरा छ। हो, यो महामारी हो, हामीलाई चाहिँ हाम्रो ज्यानको डर छ है, तर पनि अब यसरी अनिश्चित कालसम्म यो लकडाउन जान सक्दैन।
भनेपछि तपाईँको बुझाइमा चाहिँ भ्याक्सिन आउन 10 महिना जतिमा आउँछ, तपाईँको त्यही भन्दै हुनुहुन्छ, 10 महिनादेखि आउँछ होइन?
10 महिना एक वर्ष मलाई त्यो लाग्छ, मलाई लाग्छ। हजुर,
अब यो टोटलमा नियन्त्रणमा आउन चाहिँ?
टोटल नियन्त्रणमा आउने भनेको त हामी नियन्त्रण गर्न कोसिस गरिरहेका छौँ, यसलाई पनि नियन्त्रणै मान्नुपर्छ।
हजुर
जुन हिसाबले नेपालमा अहिले हामीले चाहिँ लकडाउन गरेका छौँ र जुन हिसाबमा चाहिँ कर्भ, एक्सपोनेन्सियल कर्भ चाहिँ अरू कन्ट्रीमा देखिएको, जस्तो अमेरिकामा देखियो, इटलीमा, स्पेनमा चाहिँ एक्सपोनेन्सियल कर्भ देखियो, तर त्यो कर्भ चाहिँ हामी कहाँ देखिएको छैन। लकिली अब यो हामीले एडिक्वेट अमाउन्ट अफ टेस्टिङ नगरेर हो कि राम्रो चाहिँ नि हाम्रो भित्रभित्र चाहिँ केही त्यस्तो भइरहेछ हामीलाई थाहा नभएर हो कि, यो चाहिँ कुरा हामीलाई थाहा छैन। तर हामीले अहिले हेर्दाखेरि हाम्रो कर्भ त्यति डेन्जरस छैन। नेपालको कर्भ जुन हिसाबले चाहिँ मोर्टालिटी अरू कन्ट्रीमा देख्यो त्यो देखिएको छैन।
हजुर, यसमै मलाई एउटा गरौँ न, जुन मोर्टालिटी चाहिँ कम देखिएको छ नेपालमा, युरोपका सहरहरू मान्छे मरेर डरलाग्दो बनेको छ, चाहे स्पेनको कुराहरू, इटालीको कुराहरू, अमेरिकाको कुराहरू, त्यसको तुलनामा हामी चाहिँ यस्तो भाइरस चाहिँ नेपालमा आयो भने नेपालको त सखापै होला भनेर जुन चाहिँ थियो नि होइन, एउटा सोचेको थियो, डर थियो होइन, त्यो तुलनामा नेपालमा चाहिँ कम सङ्क्रमण देखिने र मृत्यु नदेखिनुमा चाहिँ के लाग्छ?
हजुर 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 हजुर, हो हो, करेक्ट, हो हो हो। अहिले
नेपालीहरूको इम्युनिटी पावर एकदमै शक्तिशाली हो युरोपियन देशका मानिसहरूको भन्दा?
एक्ज्याक्टली अब के छ भने कुनै पनि रोगमा नि, कुनै पनि यो त कोरोना भाइरस भयो, एउटा तिनवटा फ्याक्टर हुन्छ कि, एउटा इन्भाइरोमेन्ट हुन्छ, एउटा होस्ट हुन्छ र एउटा चाहिँ प्याथोजेन हुन्छ। इन्भाइरोमेन्ट भनेको वातावरण भयो, होस्ट भनेको हामी आफै भयौँ र प्याथोजेन भनेको रोग ल्याउने चाहिँ ब्याक्टेरिया अथवा भाइरस। यो तिनवटा फ्याक्टर राखेर सँगै राखेर हेर्नुपर्छ कि हामीले एउटा मात्र राखेर,
त्यो राखेर हेर्दा के देख्यो त युरोपियन र नेपालीमा?
हजुर, हामीले यो तिनवटा फ्याक्टर सँगै राखेर हेर्दाखेरि तिनवटा फ्याक्टरमा भन्दाखेरि अभियसली एउटा कुरा के छ भने हामी कहाँ वातावरण अलि राम्रो छ, जुन बेलामा चाइनामा मान्छेहरू मरेका थिए, जुन बेलामा कोरियामा मान्छेहरू मरेका थिए, जुन बेला अमेरिकामा मान्छेहरू मरेका थिए, त्यतिखेरको इन्भाइरोमेन्ट फेभरेबल थिएन। यो कुरा म चाहिँ आज मेरो अनुसन्धानले, मेरो स्टडीले भन्छ।
ए भनेपछि नेपालको वातावरण राम्रो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ क्षति हुनबाट रोक्यो, हामीलाई प्रकृतिले बचायो उसो भए।
हामी लकी भयौँ, हामी लकी के हिसाबले? एक्ज्याक्टली हामी लकी किन कारणले भने हामी कहाँ यहाँ ब्याक्टेरिया त्यो भाइरसको चाहिँ सङ्क्रमण देखिने बेलासम्ममा इन्भाइरोमेन्ट बेटर थियो। इन्भाइरोमेन्टले भाइरस मार्छ भन्ने कुरा म त्यो कुरा होइन, तर इन्भाइरोमेन्टले के भने अनसिन इफेक्टहरू दिन्छ कि इन्भाइरोमेन्टले।
जस्तो त्यहाँको इन्भाइरोमेन्ट र यहाँको इन्भाइरोमेन्टमा चाहिँ के फरक छ?
हजुर,
यहाँको चाहिँ लक्कीले हाम्रो राम्रो भने के? यहाँ तापक्रम बढिसकेको थियो, त्यहाँ चिसो बढी थियो कि?
लकी भन्नाले हामी ताप एक्ज्याक्टली त्यतिखेर एकदम ह्युमिड थियो, चिसो थियो त्यहाँ।
हजुर,
चिसो हुँदा के हुन्छ भने अहिलेसम्मको मोर्टालिटी ट्रेन्ड हेऱ्यौँ भने 80% भन्दा बढी मान्छेहरू पहिले भएका रोगहरूबाट मरेका छन्। यो कुरा चाहिँ अलिकति पब्लिकमा आउनु जरुरी छ।
भनेपछि चिसोमा यो चाहिँ बढी फैलिने रहेछ।
होइन, चिसोमा बढी फैलिन्छ भन्ने कुरा होइन। त्यतिखेर अमेरिकामा जुन अहिले जुन मोर्टालिटी छ है, अहिले जति 33 32 32-33 हजार मान्छे मरेका छन्, यो कुरामा के छ भने 80% मान्छेहरू अलरेडी बिरामी थिए।
हजुर,
उनीहरूमा अलरेडी किडनीको problem, blood pressure, chronic sugar होइन, अल्जाइमर्स, अलरेडी विभिन्न किसिमका रोगहरू थिए र त्यो मोर्टालिटी ती मान्छेहरू चाहिँ 80% मरेका छन् भने त्यो कुरा पनि हाम्रो दिमागमा आउनुपर्छ। हामीले चाहिँ एनालाइसिस गर्नुपर्छ।
ए भनेपछि अलरेडी अर्कै रोगबाट सङ्क्रमित भइसकेका र एकदम कमजोर अवस्थाकाहरू चाहिँ अहिले यो भाइरसबाट जोडेर मरे होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली, हो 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 हो।
अब म यही रोकेँ। म यही प्रश्न मैले विगतका केही डक्टरहरू, मेडिकल डक्टरलाई पनि सोधेको थिएँ, उहाँलाई वैज्ञानिकलाई सोधेँ, तपाईँलाई पनि यही। युरोपियनका भन्दा नेपालीहरूको इम्युनिटी पावर चाहिँ यही वातावरणकै कारण शक्तिशाली भएर हामीमा कोरोनाको सङ्क्रमण नदेखिएको अवस्था हो?
म चाहिँ यो कुरामा विश्वास गर्दिनँ। मेरो आफ्नो व्यक्तिगत विचार भन्ने भने तपाईँलाई
तपाईँको व्यक्तिगत होइन, साइन्सले प्रुफ गरेको, विज्ञानले प्रुफ गरेको कुरा चाहियो।
साइन्सकै एकदमै त्यो बोल्दाखेरि मैले त्यसरी नै बोल्नु पर्यो।
हजुर,
तपाईँलाई जुन भाइरस विरुद्धको एन्टिबडी प्रोडक्सन हुनको लागि तपाईँकोमा शरीरमा एकचोटि त तपाईँलाई भाइरसले एट्याक गर्नै पर्छ।
सबैलाई कि कोही कोहीलाई?
एउटा इन्डिभिजुअललाई भनेको छु मैले, ममा इम्युनिटी छ जस्तो अहिले सुनिरहेको छ मिडियाबाट, ल मलाई मिडिया टन्न मैले लसुन खान्छु, मैले गुडुची खान्छु होइन, आयुर्वेद औषधि खान्छु, त्यही भएर मलाई चाहिँ इम्युनिटी छ अनि मलाई भाइरस लाग्दैन भन्ने होइन।
हजुर हजुर हजुर।
भाइरस लाग्ने र नलाग्ने भन्ने कुरामा होस्टको प्रिफरेन्स हुन्छ, डाक्टर साहबले भनिसक्नुभयो। तर मेरोमा त्यही भाइरसको विरुद्धमा एन्टिबडी बन्नको लागि त्यो भाइरसले एकचोटि त एट्याक गर्न पर्यो नि, होइन भने ठ्याक्कै त्यही भाइरसको एन्टिबडी बनेन भने त म इम्युन हुँदैन। लसुनले गुडुचीले होला एन्टिबडी बनाउला, कुनै प्रकारको एन्टिबडी बनाउला, तर हामीलाई के चाहिएको छ, कोभिडले जुन एन्टिबडी प्रोडक्सन गर्छ त्यही एन्टिबडी मात्र मेरो शरीरमा चाहिन्छ, होइन भने म इम्युन हुँदिनँ। यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ क्या।
यसमै त आइरहेछ नि, जस्तो नेपालीहरूले खाने र युरोपियनहरूले अथवा चाइनिजले खाने खानामा धेरै डिफ्रेन्स छ। उनीहरू बढी चाहिँ एनिमल सँग जोडेकाहरू खान्छन्, फुडहरू खान्छन्। हामी चाहिँ तरकारी, दाल भात, अचार खान्छौँ। यसले चाहिँ हाम्रो चाहिँ इम्युनिटी पावर बढाउने र सन्तुलित आहार छ, त्यसकारण हतपति छुँदैन भन्ने एउटा तर्क गरिएको अवस्था देखिन्छ। अर्को चाहिँ हामी ज्वानो, मेथी, लसुन, प्याज, खोर्सानी लगायतकाहरू खान्छौँ। युरोपियनहरू त्यो खाँदैनन्, उनीहरू चाहिँ अलिकति जङ्क फुड टाइपको अरू खान्छन्, त्यसकारण उनीहरू ढलिरहेका छन् कोरोनाका कारण, नेपालीहरू डर भएर उभिरहेका छन् पनि भन्ने तर्क छ।
त्यसमा चाहिँ एकदम यो प्रश्न अहिले आइरहेको छ। चाइनिजको खाना त हजुरलाई थाहा छ नि, चाइनिजको खानामा होइन सबै खान्छन्, ती नखाने पनि चाइनिज छन् त्यहाँ, होइन नखाने पनि छन्।
किरा फट्याङ्ग्रा सबै खान्छन् उनीहरू।
तर यो रोग लाग्ने र नलाग्ने भनेको यो जुन जडीबुटी छ, जडीबुटीले हामीलाई त्यो भाइरसलाई रोकेको छैन कि प्रमाण। त्यो जडीबुटीले अन्य रोगहरू रोक्न सक्छ, त्यो भाइरसले एट्याक गरे बेलामा त्यसको सिम्टम चाहिँ कम गर्न सक्छ अन्य सिम्टमहरू, तर त्यही भाइरसको सिम्टमलाई कम गराएको भन्ने चाहिँ छैन। भन्न त अब गुडुची खायो भने हुन्छ, सन्चो हुन्छ, यो आत्तिनै पर्दैन भनेर ठुल्ठुलो प्राध्यापकले नै भन्नुभएको छ, तर त्यो होइन। त्यसको लागि अब जस्तो खानाको कुरा लिनुभन्दा पनि मैले चाहिँ के देख्छु भने, जस्तो पहिला दीर्घ रोगीहरू जसको रगत सम्बन्धी रोग छ, स्प्लिन सम्बन्धी रोग छ, पित्त थैली सम्बन्धी रोग छ, उनीहरूको ब्लड भेसल सम्बन्धी रोग छ, त्यो ब्लडको बाहिरपट्टि हुने जुन रिसेप्टर छ त्यो रिसेप्टर एकदम एक्टिभ हुन्छ र भाइरस जाने बित्तिकै च्याप्पै समाउँछ, त्यसपछि त्यसलाई मिल्छ र त्यहाँनिर भाइरसले धेरैभन्दा धेरै आफ्नो सन्तति उत्पादन गर्छ। तर मसँग यदि रोग छैन, मुटुको रोग छैन, मसँग फोक्सो सम्बन्धी रोग छैन, रेस्पिरेटरी फोक्सो सम्बन्धी रोग छैन भने मेरोमा भाइरस गएर एकैचोटि चाहिँ समाउन चाहिँ गाह्रो हुन्छ, किन त्यहाँ मेरो त्यो समाउने रिसेप्टरहरू छैन, कम छ।
हजुर,
अब त्यो रिसेप्टर जहाँ जहाँ हुन्छ र त्यो अङ्गहरू बिग्रेको हुन्छ, त्यसलाई मात्रै भाइरसले धेरै समाउने हो।
हजुर, क्लियरै भयो। अब हामी समयको अन्तिम अन्तिममा छौँ। अहिलेसम्मको निष्कर्षलाई हेर्दाखेरि यो कोभिड-19 नियन्त्रणमा आउन अझै 10 देखि 18 महिना लाग्छ भन्ने कुरा देखियो होइन? भ्याक्सिन बन्नै 6 महिनादेखि 1 वर्ष अथवा बढीमा 12 महिनासम्म यो नियन्त्रणमा आउँछ भन्ने भयो। अर्को कुरा चाहिँ नेपालको हावापानी वातावरण अलिक राम्रो भयो भएर युरोपमा जस्तो नेपालमा छैन भन्ने कुरा एउटा भयो होइन?
होइन, वातावरण मात्रै होइन, यसमा मैले अघि भने तिनवटा, मलाई अलिकति भने एउटा इन्भाइरोमेन्ट, एउटा होस्ट र एउटा प्याथोजेन।
हजुर
इन्भाइरोमेन्ट हामी कहाँ बेटर भयो, अर्को कुरा प्याथोजेन पनि हामी कहाँ कम भयो कि जस्तो कि जुन जुन प्रतिशतमा चाइनिजहरू जुन वुहानबाट चाइनिज ट्राभलर्सहरू युरोपमा जानुभयो, अमेरिका जानुभयो र जति अमाउन्ट अफ भाइरस त्यहाँ स्प्रेड भयो नि त्यो हामी कहाँ हुन पाएन।
हजुर
लकिली हामी कहाँ के भने भाइरसको एक्सपोजर पनि हामी कहाँ कम भयो, इन्भाइरोमेन्ट पनि हामी कहाँ बेटर भयो र अर्को होस्ट फ्याक्टर हामी नेपालीहरू पनि अब यो कुरा प्रुभन त छैन, तर मलाई के लाग्छ भने हो हाम्रो दिनचर्या, हाम्रो एक्टिभिटी, हामी कहाँ धेरै यो दीर्घरोगीहरू कम छन्, हाम्रो भूगोल नै त्यस्तो किसिमको छ कि हामी एक्टिभ भएर बस्न चाहन्छौँ, सायद त्यसले पनि हेल्प गरे होला।
हजुर,
यो तिनवटा फ्याक्टरको एउटा सम्मिश्रणले गर्दाखेरि चाहिँ हुनसक्छ
एउटा
हामी सुरक्षित छौँ।
डाक्टर साहबले भन्नुभएको एउटा पोइन्ट चाहिँ म एकदम विश्वास के गर्छु भने
हामी सुरक्षित छौँ भन्ने एउटा चाहिँ
हजुर,
यदि हामीले पहिले नै यो चाहिँ एयरपोर्टदेखि लिएर सबै नाकाहरू पहिले नै बन्द गरेको भए यहाँ भाइरसै आउँथेन,
त्यो 16 बजारमा पनि देखिन्थेन।
यो कोही पनि देखिन्थेन यो,
राइट
हजुर,
होइन?
राइट
लकडाउन पनि ढिला गर्यो।
हामीले लसुन प्याज खाएर रोकिएकै होइन, यो सबै माइग्रेसन हो क्या, अहिलेसम्म आएको सबै बाहिरबाट आइरहेको छ।
हजुर, ए
हो
हजुर
त्यही भएर यदि हामीले पहिले लकडाउन गर्न पाएको भए, त्यो पनि इन्टरनेसनल बोर्डर होइन, लकडाउन गर्न पाएको भए हामीलाई आउँथेन यो।
हो हो।
हजुर। अर्को कुरा चाहिँ यो कोरोना भाइरस जो कोभिड-19 छ यो चाहिँ साइन्सभित्रको पोलिटिक्स होइन भन्ने कुरा पनि नेपाली वैज्ञानिकहरूको निष्कर्ष हो, यो बुझौँ होइन अहिले।
अहिलेसम्म त कुनै त्यस्तो किसिमको एभिडेन्स छैन।
अब हामी सरकारसँग जोडेको र बजेटसँगको जोडेको कुराकानी गरौँ होइन।
हजुर,
अहिले यहाँले भन्दै हुनुहुन्थ्यो नेपाली वैज्ञानिकहरू त्यति उत्साह बोकेर आएका छन्, त्यति नलेजेबल छन् जो विश्वका वैज्ञानिकहरूसँग सँगसँगै काम गर्न सक्ने क्षमताका छन्, त्यसकारण नेपालमै रहेर गरौँ भन्दाखेरि त्यो वातावरण छैन भन्ने कुरा अहिले निष्कर्षमा आयो होइन। जो आउन चाहिरहेका छन् नास्टभित्र अथवा नेपालमा, तैपनि आउन नसकेको अवस्थामा चाहिँ नेपालमै रहेर गर्न सक्ने अवस्था छैन भन्नु होइन। अब सरकारले केही समयपछि बजेट ल्याउँदैछ, त्यो बजेटमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ म दुवै बारेमा सोधेँ, डाक्टर घिमिरेबाटै सोध्छु। डाक्टर तीर्थराज घिमिरे जो चितवनमा जन्मिनुभयो, बेलायतबाट पिएचडी गरेर आउनुभयो भ्याक्सिनमै, अहिले नास्टको वैज्ञानिक हुनुहुन्छ, युवा वैज्ञानिक। तपाईँबाट धेरै नेपालीले आश गरेका छन् र तपाईँ जस्तै वैज्ञानिक हुन धेरैले खोजिरहेका होलान् जो अहिले माउन्टेन टेलिभिजन हेरेर तपाईँको अभिव्यक्तिबाट प्रभावित भइरहेका छन् होइन। अब भनिदिनुहोस् त, यो कोरोना भाइरस र नेपालले अहिले गर्न नसकेको अवस्थाबाट अब नेपालले सिक्ने चाहिँ के हो?
नेपालले पहिला के गर्नु पर्यो सिक्ने, सरकारले, नेपालले सिक्ने भनेको सरकारले सिक्ने हो, हामीले सिक्ने हो, हामी सबैले सिक्ने हो।
सिक्ने भने त सरकारले नै सिक्नु पर्यो पहिला।
फेरि यसमा होइन माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, उहाँले पनि सिक्ने कुरा हो। यसमा के छ भन्दाखेरि पहिला हामीले हाम्रो देशलाई माया गरौँ, हाम्रो नेपालीलाई माया गरौँ, नेपाली वैज्ञानिकलाई माया गरौँ। मेरो कुरा के हो भने हाम्रो कुलपतिज्यू अहिले हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ होइन, उहाँ बिरामी हुनुहुन्छ, उहाँको रोग पनि एउटा इम्युन सिस्टम सम्बन्धी रोग नै हो। किडनीको ट्रान्सफर गर्दाखेरि होइन दुईवटा किडनी नमिलेर झगडा गरेर होइन त्यो चाहिँ नमानेर अर्को किडनी ल्याएर राख्नु परेको, उहाँ पनि बिरामी नै हुनुहुन्छ। तर उहाँ अहिले हाम्रो मेरो अफिस नास्टको उहाँ कुलपतिज्यू पनि हुनुहुन्छ। उहाँले के गर्नुपर्ने हो भने लौ न नेपालमै उत्पादन गर्न सक्ने एन्टिजेनहरू अथवा एन्टिबडी एन्टिजेन अथवा इम्युन सिस्टमका कुराहरू, भ्याक्सिनका कुराहरू, ड्रग्स मोलिकुलका कुराहरू हामीले कसरी गर्न सकिन्छ भने उहाँबाट नै थालनी हुनुपर्छ। त्यही भएर पहिलो कुरो के हो भने
किन प्रधानमन्त्री कुलपतिले नै थालनी गर्नु पर्यो? मन नभएमा त उपकुलपतिले गर्ने भनेर त युवा वैज्ञानिक डाक्टर सुनिल बाबु त श्रेष्ठ त त्यहीँ उपकुलपति हुनुहुन्छ, उहाँले गर्दै भयो तपाईँ त्यहीँ गएर घचघच।
हो एकदम राम्रो कुरो। अहिले उपकुलपतिज्यू नै आउनु भएको छ, युवा हुनुहुन्छ, उहाँ जोस जाँगर लिएर आउनु भएको छ, केही होइन होइन।
हजुर, बिरामी प्रधानमन्त्रीलाई किन जोडिरहने क्या? नास्टको उपकुलपतिलाई सुझाव।
तर एउटा कुरा म के चाहिँ जोड्न चाहन्छु भने थोरै यो प्रयोगशालामा काम गर्ने भनेको धेरै कुराहरू इन्टिग्रेटेड प्रब्लमहरू हुन्छन् क्या। यसको लागि एउटा बजेटको कुरा आउँछ, इन्सुरेन्सका कुरा आउँछन्। म इन्सुरेन्स नभइकन म भाइरल ल्याबमा अथवा कुनै एउटा ल्याब इस्टाब्लिस गरेँ भने म कसरी काम गर्न सक्छु जोखिम भत्ता नभइकन, अथवा मेरो अपग्रेड हुँदैन भने त्यो म कसरी काम गर्न सक्छु। कर्मचारीले आफ्नो फ्युचर पनि त हेरिरहेको हुन्छ। त्यो पछि म एउटा इन्डिपेन्डेन्ट वर्कर भएर म काम गर्न पाइनँ भने म कसरी काम गर्न सक्छु। त्यसको लागि अहिले हाम्रो समस्या के छ भने नास्टमै गत 12 वर्षदेखि एउटै पदमा चाहिँ वैज्ञानिक हुनुहुन्छ, वैज्ञानिकहरू 12 वर्षदेखि उहाँहरूको अपग्रेड नै भएको छैन, बढुवा छैन, वैज्ञानिकहरू कति पद खाली छ, वैज्ञानिकहरू आउनु भएको छैन, वैज्ञानिक नै छैन।
कति वर्षदेखि बढुवामा समस्या वैज्ञानिकमा पनि त्यो बडा हुन नसकेको जो वैज्ञानिक हुनुहुन्छ नि 12 वर्षदेखि, उहाँ कुनै दलसँग सम्बद्ध हुनुहुन्न,
हजुर हजुर, उहाँहरू दलसँग सम्बन्ध नै हुनुहुन्न, उहाँ एकदमै साधारण
केही नभएर घाटा भयो होला, कुनै दलको समात्यो भने त बढुवा होला नि त चाँडै नै।
होइन। अब यो बढुवा, उहाँको बढुवा नभएपछि म भर्खरै 5 वर्ष आएको एउटा चाहिँ ठिटो मान्छे, अनि उहाँको अवस्था देखेर नि मलाई चाहिँ डिस्करेज हुन्छ।
हो
मोटिभेसन चाहियो नि त, मलाई राज्यले गर्न पर्यो मोटिभेसन होइन।
हजुर हजुर
अहिलेसम्म नास्टको 12 वर्षदेखि चाहिँ अपग्रेड नभएको वैज्ञानिक देख्दा मलाई के हुन्छ भन्दाखेरि इन्करेज भन्दा पनि डिस्करेज हुन्छ।
तर मलाई अहिले आशा के छ भने अहिले चाहिँ जुन युवा हाम्रो आउनुभएको छ इन्जिनियर वैज्ञानिक डाक्टर सुनिल बाबु श्रेष्ठ भिसी भएर भाइस चान्सलर भएर उहाँले भनिरहनु भएको छ, ल के गर्नुपर्छ गर्नुहोस् गर्नुहोस् भनिरहनु भएको छ। एउटा समस्या मैले
एउटा युवा वैज्ञानिक फोरमै बनाइदिनु भयो उहाँले, गर्नुहोस् काम भने।
बढाइदिनु भयो, उहाँले धेरै काम गरिरहनु भएको छ, उहाँले गरिरहनु भएको छ। अब अझै उहाँले के पनि भन्नुभएको छ भने पहिला एकचोटि अहिले हामीले यो थपिहाल्यौँ, who is who भन्ने एउटा डाइरेक्टरी नै हामीले निकाल्न लागेका छौँ, who is who in science and technology. यो नेपाल र विश्वभरि भएका कति वैज्ञानिकहरू होइन, स्टेम साइन्स टेक्नोलोजी इन्जिनियरिङ र मेडिसिनमा कति वैज्ञानिक प्राविधिकहरू चाहिँ पिएचडी गरेर आउनु भएको छ, विश्वभरि फैलिनु भएको छ, तिनको डेटा राख्नु भनेर भन्नुभएको छ, जुन चाहिँ प्रधानमन्त्रीज्यूकै इच्छाले चाहनाले गर्न लागेको।
हजुर हजुर हजुर
त्यो कमिटीमा म पनि छु, सदस्यको रूपमा म पनि छु र उहाँले एउटा चाहिँ पाइला चाहिँ चालिसक्नु भएको छ वैज्ञानिकहरूको लागि। अर्को हाम्रो ब्रेन पुलिङ भन्ने प्रोग्राम छ, जसले बाहिर बस्नु भएको नेपालीहरूलाई वैज्ञानिकहरूलाई यहाँ ल्याएर चाहिँ राख्ने। यो कार्यक्रम पनि अब हाम्रो सक्सेस हुन्छ, मलाई जहाँसम्म लाग्छ सक्सेस हुन्छ।
हजुर हजुर
तर अब समस्याको कुरा गर्दाखेरि एउटा समस्या के हो भने कुलपतिले डाइरेक्ट माया गर्नु पर्यो क्या, प्रत्यक्ष रूपमा माया गरेर हो।
भनेपछि बजेट ल्याइदिनु पऱ्यो होइन, एउटा बजेटमै रोकियो सबभन्दा पहिला।
दोस्रो बजेट पनि ल्याइदिनु पर्यो, बजेट
विकासको कुरा भयो होइन। अर्को चिकित्सकहरूलाई चाहिँ एउटा जुन बिमा गरे भने जस्तै तपाईँहरूलाई पनि एउटा कुनै सुरक्षित हुनु पऱ्यो, प्याकेज कार्यक्रम आइदिनु पऱ्यो।
एउटा बिमा गरिदिनु पर्यो, सुरक्षित खालको बिमा प्याकेज कार्यक्रम आइदिनु पर्यो। त्यो म मात्रै होइन, मसँग आउने भोलि उहाँ आउनुहुन्छ, अर्को आउनुहुन्छ, विदेशमा हुनुभएको केही देखेर त आउनुहुन्छ नि उहाँ।
हजुर, म तपाईँमा बजेटमा एकछिनपछि आउँछु है नासको।
अनि हजुर हस्,
म डाक्टर रायमाझी, तपाईँ पनि युवा वैज्ञानिक हुनुहुन्छ, विदेशमा पढाउनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ, दक्षिण कोरियाबाट पिएचडी गर्नुभयो होइन, तपाईँ त काठमाडौँमै जन्मिनु भएको होइन, विराटनगर जन्मिनु, काठमाडौँ बस्नुहुन्छ होइन।
हजुर, होइन, म विराटनगरमा छु। हजुर हजुर
यसबाट नेपालले केही पाठ सिक्ने अवस्था देखिन्छ विश्वबाट यो कोरोना भाइरसबाट?
हजुर, होइन,
जस्तो एउटा हुन्छ नि, मैले नेताहरूलाई मन्त्रीहरूलाई सोद्धाखेरि चाहिँ अब नेपाललाई आत्मनिर्भर बनाउन तपाईँको योजना के हुन्छ, के पाठ सिक्दै हुनुहुन्छ भनेर हरेकलाई ठाडो प्रश्न सोध्छु।
हजुर हजुर,
तपाईँले यसमा केही पाठ सिक्ने अवस्था देख्नुहुन्छ?
होइन, एकदमै ठुलो पाठ सिक्नुपर्छ, एकदमै ठुलो। अहिलेसम्म हाम्रो डाक्टर साहबले भन्नुभयो नास्टमा बसेर काम गर्नु भएको छ विगत 5 वर्षदेखि। डाक्टर साहबको कुरा सुन्ने हो भने को वैज्ञानिक आकर्षित हुन्छ?
उहाँको कुरा सुन्दा त वैज्ञानिकहरू फ्रस्ट्रेसनमा जान लागेको देखियो।
एक्ज्याक्टली। तर डाक्टर साहबले भनेको डाक्टर साहबको इन्डिभिजुअल कुरा होइन, यो समग्र देशको एउटा वैज्ञानिकको फ्रस्ट्रेसन हो यो।
हजुर
किनभने म डाक्टर साहबको पोजिसनमा म 5 वर्ष अगाडि म पनि थिएँ, म पनि यहीँ बसेर काम गर्छु, काम गरिरहेको कुराहरू हो। तर वैज्ञानिकलाई काम गर्ने, आइडेन्टिफाई गर्ने, एउटा काम गर्ने किसिमको वातावरण बनाइदिनु पर्यो। र त्यसपछि कुरा पूर्वाधार विकासको कुराहरू छ। अब म भ्याक्सिन निकाल्न सक्छु, मसँग क्षमता छ भनेर हिँडेर भ्याक्सिन निक्लिँदैन। भ्याक्सिन निकाल्नलाई पूर्वाधार चाहिन्छ, BSL-3 laboratory चाहियो, भाइरस ग्रो गर्ने, भाइरसलाई एक्सपेरिमेन्ट गर्ने एनिमल ल्याबहरू चाहिए। त्यस किसिमको पूर्वाधार विकास गर्न अझै पनि 10 वर्ष लाग्छ। हामीले आजको मितिबाट डेडिकेटेड भएर गभर्मेन्ट लाग्ने हो भने 10 वर्षमा पूर्वाधार विकासहरू हुन्छ। त्यसपछि बल्ल रिसर्चको कुराहरू हुन्छ। अब रिसर्च गर्ने बेसिक कुराहरू अब हामी रियल टाइम PCR गर्छौँ या सानो सानो कुराहरू PCR, त्यो रिसर्च हुन सक्दैन।
हजुर,
तर जुन लेभलमा हामी रिसर्चको कुरा गर्छौँ त्यसको लागि चाहिँ dedicated government, dedicated source, dedicated funding र इन्फ्रास्ट्रक्चर चाहिन्छ। त्यो कुरामा हाम्रो अब भएका चिजहरू, एउटा विडम्बनाको कुरा के छ भने भएका चिजहरू पनि राम्रो अप्टिमम युटिलाइज भएको छैन। एक त छँदै छैन र जति पनि छन् तिनीहरू पनि अप्टिमम युज भएको छैनन्। त्यो कुराको प्रत्यक्ष उदाहरण म छु, मैले देखेको छु। कतिपय ल्याबहरू राम्रोसँग सञ्चालनमा आएका छैनन्। हामीलाई विदेशले दिएका, WHOले, FAOले दिएका RT-PCRहरू सञ्चालनमा आउन सकेका छैनन्। त्यो एउटा विडम्बनाको कुरा हो। अहिले आएर पेन्डेमिक आयो अनि अहिले सरकारले चाहिँ रियल टाइम PCRहरू कहाँ कहाँ छन् देशमा, ल सङ्कलन गर्नु पर्यो, चलाउनु पर्यो। मेसिनले चल्ने होइन नि, त्यो त इन्भाइरोमेन्टले चल्ने हो। त्यहाँ चाहिँ RNA extraction हुनु पर्यो, बायोसेफ्टीका कुराहरू आउनु पर्यो। त्यसको लागि एउटा स्ट्रक्चर जुन हो, स्ट्रक्चर छैन हामी कहाँ।
नेपालमा छैन है त्यस्तो।
होइन भन्नाले कहीँ लिमिटेड एमाउन्टमा छ, जुन छ तिनीहरूलाई पनि राम्रोसँग संरक्षण गरिएन। विगतदेखि कुनै एउटा RT-PCR चाहिँ WHOले दिएको आज 10 वर्ष भयो, त्यो WHOले FAOले दिएको RT-PCR ल्याबलाई चाहिँ हामीले यो 10 वर्षमा अलिकति कुराहरू थप्ने, पाटपूर्जाहरू थप्ने, एक्सट्र्याक्सन च्याम्बर जोड्ने गरे भएदेखि अहिले हामी धेरै आत्मनिर्भर भइसक्थ्यौँ।
अब भन्नुहोस् त, सरकारले अबको जेठमा नयाँ बजेट ल्याउँछ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याउँछ।
हजुर हजुर
प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका अर्थमन्त्री जो आफूलाई डाक्टर पनि भन्नुहुन्छ, उहाँ PhD नै हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, डाक्टर युवराज खतिवडालाई तपाईँको सुझाव के छ यही फोरमबाट, बजेटमा के आउनुपर्छ
हजुर हजुर हजुर। बजेटमा साइन्सलाई भनेर डेडिकेटेड बजेट छुट्याउँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मैले के देखाएको छु भने छोटकरीमा तिनवटा चिज छ।
छोटकरीमा?
एउटा चाहिँ कुनै पनि पेन्डेमिकमा के हुन्छ भने सर्भेलेन्स एन्ड मोनिटरिङ हुन्छ। सर्भेलेन्स एन्ड मोनिटरिङ भनेको सर्भेलेन्स गर्ने, डिजिजहरू कतिको छ, कहाँ छ, के छ, मोनिटरिङ गर्ने, सर्भेलेन्स मोनिटरिङ नम्बर 1 हो। नम्बर 2 भनेको प्रिभेन्सन एन्ड कन्ट्रोल। प्रिभेन्सन त्यो छ भने त्यसलाई प्रिभेन्सन कसरी गर्ने, कन्ट्रोल कसरी गर्ने। नम्बर 3 भनेको ट्रिटमेन्ट।
ट्रिटमेन्ट स्ट्राटेजीमा जान्छौँ। अब चाहिँ उपचार गर्नु पर्यो, त्यसमा प्राइमरी, सेकेन्डरी, टर्सरी छ। यो तिनटै लेभलमा हामीले चाहिँ बजेटलाई एलोकेसन गर्नु पर्यो कि एउटा मैले हस्पिटल बनाएर हुँदैन। सर्भेलेन्स एन्ड मोनिटरिङमा हाम्रो कति चाहिँ इन्भेस्ट भएको छ, के के इन्फ्रास्ट्रक्चरहरू छन्, कन्ट्रोल र प्रिभेन्सन एन्ड कन्ट्रोलमा के के इन्फ्रास्ट्रक्चर डेभलप भयो, त्यसमा के के डेभलप भएको छ, म्यान पावरहरू के कस्ता छन्, र ट्रिटमेन्टमा पनि प्राइमरी, सेकेन्डरी, टर्सरीमा के के डेभलपमेन्ट भयो र के के चाहिँ जरुरी छ, यो तिनटै सेक्टरलाई आइडेन्टिफाई गरेर हामीले लिएर जान सक्यौँ भने बल्ल चाहिँ अलि राम्रो, अलि सबल किसिमको इन्भाइरोमेन्ट हुन्छ त्यसमा।
हस्, समयको अन्त्यमा छौँ। यस्तै गरी टु the point भनिदिनुहोस् त, सरकारलाई, प्रधानमन्त्री केपी ओलीलाई तपाईँले पटक पटक कुलपतिको नाममा नाम लिनु, उहाँलाई र अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई तपाईँको सुझाव के हो? अबको बजेटमा के आउनुपर्छ वैज्ञानिकहरूको लागि?
अबको बजेटमा वैज्ञानिकहरूको लागि वैज्ञानिक कस्तो किसिमको वैज्ञानिक यो देशलाई चाहिन्छ, प्लानिङ कमिसनले कस्तो किसिमको चाहिँ एक्ट ल्याउन खोजेको, उनीहरू चाहिँ यो जुन 17वटा गोल छ हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने मिलेनियम डेभलपमेन्ट च्यालेन्जको, यसको गोल अनुसारले चाहिँ राष्ट्र जानुपर्छ। यसको गोल अनुसार जानुपर्छ भने स्वास्थ्यको चाहिँ कति नम्बरमा छ र स्वास्थ्यमा के के समस्या छ त भन्ने कुराको लागि चाहिँ अब अनुसन्धान गर्नको लागि विदेशबाट अथवा देशमै भएका म्यान पावरलाई होइन ल्याएर एउटा थलोमा राख्ने र उनीहरूलाई कति बजेट चाहिन्छ भन्ने कुरा चाहिँ गर्नु पर्यो एउटा, होइन।
बजेट कति जति चाहिन्छ अनुमानित गर्नु?
अब मैले यसरी बजेट ठ्याक्क भन्न सक्दिनँ, यो 40 करोड भनौँ न, 38-40 करोड छ नास्टमा मात्रै।
अहिले 40-50 करोड त अहिले पनि छ होइन, अब कति हुनुपर्छ?
अब यो त मलाई लाग्छ 1 अरबभन्दा कमको चाहिँ गर्नु हुँदैन। यदि अर्थमन्त्रीज्यू साँच्चीकै सिरियस हुनुहुन्छ, देश विकास गर्नलाई सिरियस हुनुहुन्छ भने अर्थमन्त्रीज्यू जहाँ अर्थ भनेको त टाउको हाम्रो होइन, उहाँले पैसा बाँड्दाखेरि ए बाबा हामी साइन्टिस्टलाई पनि बाँडिदिनुहोस् न, साइन्टिस्टलाई पनि बाँडिदिनुहोस्, ल्याब खोल्नु भन्नु मेरो मात्रै कुरा होइन। फेरि प्राइभेट ल्याब जो जसले खोल्नु भएको छ रिसर्च गर्छु भनेर, जो बाहिरबाट अमेरिकाको अब युनिभर्सिटीबाट पिएचडी गरेर यहाँ बाहिर आएर जागिर नपाएर बाहिर ल्याब खोल्नु भएको छ, उहाँलाई पनि दिउँ न, उहाँलाई पनि बजेट छुट्याउँ होइन।
किन कार्यकर्तालाई मात्रै बाँड्ने विकासको लागि?
किन पैसा चाहिँ अन्त जाने भने विज्ञान मन्त्रालय अन्तर्गत जति पैसा आउँछ त्यो पैसा नास्टमा मात्रै होइन मैले भनेको, जो रिसर्च अनुसन्धान गर्न चाहन्छ उसलाई पनि बाहिर प्राइभेटलाई पनि फन्डिङ गराउँ भन्ने चाहिँ मेरो चाहिँ कुरा हो।
हस्, मौका मिलेमा म यो अर्थमन्त्रीलाई पनि तपाईँको सुझावहरू, तपाईँको दुवैजनाको सुझावलाई राखेर 40 करोड होइन अब 1 अर्ब बजेट चाहिन्छ नास्टलाई भनेर म पनि प्रस्ताव गरौँला।
नास्टलाई।
तपाईँहरूको अभियानमा हाम्रो पनि साथ छ। एकदमै महत्त्वपूर्ण समय र विचारको लागि दुवै युवा वैज्ञानिकहरूलाई धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
हस् हस्, तपाईँलाई पनि
Thank you.
हस्, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले विश्वव्यापी रूपमा त्रास बढाइरहेको कोरोना भाइरसको नियन्त्रण कहिले होला र यसको नियन्त्रणको उपायमा विश्व जुटिरहेको सन्दर्भमा नेपाली वैज्ञानिकको आँखाबाट यसलाई कसरी हेरेको छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गरौँ र हामीले नास्टका युवा वैज्ञानिक डाक्टर तीर्थराज घिमिरे र अर्का युवा वैज्ञानिक हामीले डाक्टर नवीन रायमाझीसँग कुराकानी गऱ्यौँ।
धन्यवाद। हस्।
दुवैजनाले एकदमै महत्त्वपूर्ण विचार दिनुभएको छ र आशावादी पनि बनाउनु भएको छ, नेपालीहरू यसलाई सामना गर्न तयार छन् र यो छिट्टै नै एक वर्षभित्रमा यसको नियन्त्रणमा आउला भनेर उहाँहरूले अनुमान पनि गर्नुभएको छ। यिनै महत्त्वपूर्ण विचारका साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।